तर कस्तो ग्रिनरी क्या हेर त, हरियो है।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ the SK58 vlogs. सादा जीवन उच्च विचारका लागि SK58 vlog हेर्न नभुल्नुहोला।
Hello guys, welcome back my YouTube channel. अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो साउनको महिनामा चाहिँ चागुनारायण घुम्न जाँदैछौँ। अब त्यहाँ के कस्तो छ होइन, म चाहिँ पहिलोचोटि हो घुम्न जान खोजेको चाहिँ पहिल्यैदेखि हो, मौका पाएको चाहिँ अहिले हो। त्यही भनेर अब मौका पाएको बेला चौका हान्नु पर्यो, चौका मात्र होइन छक्कै हान्नु पर्यो भनेर यहाँ हामी एक ठाउँ हिँडेको मान्छे एक ठाउँको कार्यक्रम सकेर अर्को ठाउँ पनि लाग्दैछौँ। अर्को ठाउँ भनेको चाहिँ चागुनारायण हो। म चाहिँ अब फर्स्ट टाइम हो। अब त्यहाँको के कस्तो हुन्छ तपाईँहरू पहिल्यै जानुभएको छ होला अथवा जानुभएको छैन होला। जानुभएको छैन भने पनि मेरो भिडियोबाट हेर्नु होला के कस्तो छ त्यहाँ, अनि तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्दै गर्नु होला। अनि तपाईँहरू पनि जानु होला। अनि त्यहाँ म पनि अब हेरेर भन्ने छु कि तपाईँहरूलाई मलाई के कस्तो लाग्यो त्यो ठाउँमा होइन। तपाईँ कतिपल्ट जानुभएको त्यहाँ?
म दुईचोटि गएको छु।
दुईचोटि? अहिलेसम्म तिनचोटि भयो?
तिनचोटि हुन्छ।
ओ तिनचोटि हो, तिनचोटि भयो अरे होइन। मेरो चाहिँ अब फर्स्ट टाइम हो। अब मेरो कस्तो हुन्छ है त हेरौँ। चट्ट लगाएर आजको मौसम चाहिँ फेरि एकदम दामी छ है, दामी पुरा चट्ट लगाएर घाम लागेको छ अनि निलो आकाश, कालो बादल होइन सेतो बादल हो, अलिअलि कालो रहेछ होइन। यस्तो छ मौसम आजको चाहिँ। अब यता कताबाट चाहिँ जाने हो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
यहीँबाट टेलिकमबाट भित्र, टेलिकमबाट भित्र, पछाडि पनि हेर, अगाडि पनि हेर, यहाँबाट भित्र रहेछ।
यहाँबाट भित्र हो
यता पछाडि आएको छैन। ए टेलिकमबाट भित्र भनेको थियो, यहाँ अगाडिबाट होला, यहाँबाट भित्र होला।
कता? सोधौँ न, सोधौँ न। टेलिकमबाट भित्र भन्नुभएको थियो एकजना बुवाले।
हो यहीँबाट।
बाटो चाहिँ
तर अफरोड छ जस्तो लाग्यो मलाई चाहिँ, अफरोड छ जस्तो लाग्यो।
ओए यो अफरोड छ कि अनरोड छ त?
चागुनारायण जाउँ नै अब, जस्तो सुकै होस् अब उडाइहालिन्छ। अहै अहै, अबै अफरोड छ क्या हो?
छैन होला। यहाँ यो साखु साइड चाहिँ एकदम वातावरण एकदम राम्रो छ है, पुरै हरियाली।
कता हो चागु नारायण जाने?
अब यहाँ एकजना सिस्टरलाई सोध्नुपर्ने हुन्छ हामीले।
यताबाट होला, दिदीलाई सोध त। दिदी, यता चागुनारायण मन्दिर कताबाट जान्छ? ए यता पो हो, यताबाट कता पुग्छ? यताबाट चाहिँ कहाँ पुग्छ? ए मुलपान चौर पो।
ए मुलपानी चौर, झन्डै ल हामी उल्टो बाटो गएछौँ क्या साथीहरू।
हजुर।
ल यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ पुरै हरियाली लाएर धान छ है, यता पनि छ उता पनि छ। अब हामी लाग्नुपर्ने हुन्छ यता।
अफरोड पो, राम्रो बाटो भनेको त नराम्रो बाटो लाग्ने भइयो। दिदी कति मिनट जति लाग्छ? ए पुलबाट माथि हो, त्यही हो चागुनारायण माथिको? ए हस् हुन्छ, धन्यवाद दिदी।
ए हस्, धन्यवाद।
अब हामी चाहिँ चागुनारायण मन्दिर जानु लागेको यहाँबाट, फेरि अब त्यही त हो नि। अब हामीलाई पनि ओहो अफरोड रहेछ यार है।
भनेपछि त तपाईँ त तिनचोटि आयो भन्नुहुन्छ, फेरि बाटो सोध्नुहुन्छ, पहिलोचोटि हो क्या हो?
कहाँ यताबाट हो त? हामी हिँडेर आएको नि त, कहाँ यस्तो बाइक स्कुटरमा आएको होइन नि त, हामी हिँडेर आएको अहिले।
ए त्यस्तो पो हो। ओ भनेपछि धेरै समय अगाडि
धेरै समय नै 2012 भनेपछि कति वर्ष भयो?
12मा आएको?
2012तिर हिँडेर आएको।
ओ my God, अहिले त 25 भनेपछि 13 वर्ष भएछ नि।
अनि गाडी नै जाँदैन, यताबाट गाडी नै खुलेको थिएन नि।
ए यतिको घरहरू पनि थिएन होला है।
घरै थिएन नि यहाँ, कहाँ खेतै खेत थियो।
भनेपछि अब त्यहाँ पनि के कति परिवर्तन भयो त्यो पनि हेर्नेछौँ आज होइन त?
मन्दिर त त्यस्तै होला, तर घर चाहिँ पक्का नै थपिएकै छ।
अनि यो बाटो
ओहो बाटो अवस्था यार, आउने मजाक त गरियो यार आउन त है।
हजुर।
तर कस्तो ग्रिनरी क्या हेर त, हरियो है। तर यहाँ लिएर ड्रोन चाहिँ उडाउनु पर्छ।
ल ल, हाम्रो चागुनारायण जाने बाटो चाहिँ यस्तो रहेछ साथीहरू।
ओइ ओइ
यहाँ चाहिँ एकदम उकालो उकालो रहेछ।
ओ कताबाट छिराउने हो?
अनि ओ तेरी यहाँ यस्तो छ है। ओइ
ए
खैरे रहेछ खैरे।
अहिले हेर्छु,
ल है ल है ल, बाटो चाहिँ पुरै उकालो उकालो।
लास्टै गाह्रो पो बनाएछ त।
यहाँबाट देखिने सहर घुम्ती मोड्ने होला नि,
कता हो त यहाँबाट? घुम्ती मोड्ने र यता हो कि होइन? यहाँ त हामी हिँडेरै आएको क्या पहिला जिन्दगीमा, किन भ्याचे भन्ने जस्तो लाग्छ हौ यो।
होला होला।
जस्तो लिन्छ नि त यार मान्छेहरू त।
ल है,
गाउँमा चलाउने मान्छे चाहिँ मान्नै पर्छ है।
यहाँतिर चाहिँ ल यस्तो मजाको छ कि यो ठाउँ चाहिँ पुरै हरियाली। यहाँ चाहिँ
हजुर।
मसान घर
ए ए ए हस् हुन्छ, धन्यवाद बुवा। हिँड्दै। ए हस् हुन्छ, धन्यवाद बुवा।
हो। ल यहाँको सहर
ए हजुर, त्यही त म नि
यो चाहिँ पुरै जङ्गल रहेछ है एकदम।
यहाँ बुवाले पनि भनिदिनु भयो।
कुकिस घाटी त होइन है, सल्लाह
सल्लाहकारी हो यो त फेरि।
घाटी रहेछ।
क्या दामी रहेछ, एकचोटि आउनै पर्ने ठाउँ रे।
ट्रेकिङ आउने ठाउँ रहेछ। ट्रेकिङ गर्ने देखिन्छ तिन चारजनालाई, तिन चारजना केटीहरूलाई यहाँतिर यस्तो रहेछ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ चागुनारायण पुग्नु लागेको। यहाँतिर चाहिँ यस्तो रहेछ है त। चागुनारायण पुग्नुभन्दा अगाडिको दृश्यहरू चाहिँ यस्तो छ है त। यहाँतिर आएर
जमानामा त हामी यस्तो राम्रो ठाउँ घुम्थ्यौँ नि। ओइ
रहेछ, हिँड्दै आउनु मात्रै रहेछ। अब राम्रो रहेछ यो ठाउँ चाहिँ।
अह, एकचोटि आउनै पर्ने ठाउँ भनेको चागुनारायण हो यार। ल हेर्नु त, आमाम, यस्तो दामी ठाउँ छ भने
यस्तो यस्तो ठाउँ रहेछ तर
हावा धुलो प्रदूषणहरू चाहिँ हटाएर चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो है। आमाम, यस्तो दामी छ।
के दामी क्या।
सिँढी पनि सँगै क्या बवाल रहेछ क्या, यहाँ मन पर्यो मलाई चाहिँ।
यहाँ चाहिँ आएर
मन्दिर त यतै हो क्या हो, यहीँ राख्ने हो।
अब हेरौँ, यहाँ बाख्राहरू चराउँदै रहेछ बुवाले चाहिँ। कस्तो राम्रो क्या रोड।
यहाँबाट पनि भित्रै होला सायद, यहाँसम्म नै हो।
चढिरहन्छ कि यहीँसम्म हो।
खोइ
ल यहाँ चौतारी छ, चौतारीमा मान्छेहरू हावा सारेको छ। तपाईँहरू कसरी छन्?
के भने उता तल माथि जाउँ।
यताबाट तल।
हो यहीँसम्म हो।
हामी यहाँ पहाडमै छौँ पिपलको बोटमा। कस्तो लाग्यो यो ठाउँ?
साह्रै रमाइलो, साह्रै रमाइलो। पहिला हिँडेर आइन्थ्यो त्यहाँदेखि है, अहिले त यस्तो रोडहरू बनिसकेछ।
अब मन्दिर जाउँ है।
यता मासतिर हो।
ल
आऊ, मैले पनि भुलिसकेँ अहिले त।
त्योहरू हामी त्यत्रो तलबाट हिँड्दै हिँड्दै आयौँ रे क्या। अघिदेखि तलदेखि चाहिँ स्कुटरमा आएर यता माथि चाहिँ अलिकति हिँडेको, यहाँ पनि हिँड्दैछौँ। कस्तो राम्रो आएको क्या। तपाईँले मेरो त भिडियो खिचिदिनु भएन क्या हो।
क्लियर आएको है। खिच्दै आधी मात्रै खिचेँ, अहिले खिचिदिन्छु फर्किने बेला।
ल यहाँतिर चाहिँ यस्तो छ दृश्यहरू, वाह के दामी लाग्यो।
घर पनि पुरानो स्टाइलकै, कति राम्रो। आफ्नो तिम्रो पनि म खिचिदिन्छु नि त।
अझै माथि रहेछ, अझै माथि छ जस्तो छ साथीहरू। यहाँ हिँड्दा हिँड्दा पसिना पसिना भएर यहाँ आज चाहिँ मजाको चर्को घाम लागेको छ। अनि यहाँ भर्याङबाट हिँड्नु पर्नेछ। माथि मन्दिरमा गाजाबाजा बजे जस्तो छ, भजन कीर्तन हुँदैछ जस्तो छ। हामी पनि त्यहाँ गएर अब सामेल हुनुपर्छ साथीहरू, हेर्नुपर्छ।
कस्तो राम्रो है।
ल त हामीहरू चाहिँ अब टक्कै भित्र ढोकाबाट छिर्यौँ, गेटभित्र। यहाँ भजन कीर्तन चलिरहेको छ। आज के रहेछ बुधबारको दिनमा, आज के चाडबाड रहेछ है नेवारहरूको। यहाँ पनि यस्तै चलिरहेको छ।
पुरानो यो संस्कृति हो जुन चाहिँ एक हिसाबले यो ठुलो मादल राखेर चाहिँ बजाउने है। पुरानो अक्षरहरू पनि पुरानै छ नि त। पुरानो सायद अहिले यो चाहिँ लोप भइसक्यो होला, तर अहिले यतिखेर यहाँ हामीले देख्न पायौँ है, नभए प्रायः लोप भइसकेको होला। किताबमा लेखेर एउटा कपीमा लेखेर बजाउनु हुँदो रहेछ।
तपाईँले बोलेको सुनेको छैन होला। ल चागुनारायण चाहिँ यस्तो छ, मेन मन्दिर चाहिँ यहाँ रहेछ। हामी ए कताबाट घुम्ने हो? यता आउनु, यताबाट घुमौँ। हामी मेन अगाडि जानेछौँ।
अनि आमाहरूले गानाहरू बजाउँदै हुनुहुन्छ।
आज के रहेछ?
आजको दिनमा के रहेछ हामीलाई चाहिँ थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। भित्र अँधेरो देख्छ। किन यहाँ भगवान्को मूर्तिहरूमा टाउको नभएको?
यो भित्र छ क्या, आज चाहिँ बन्द छ, नभए यहाँ खुल्ला हुन्थ्यो। अनि पूजापाठ गर्न पनि पाइन्छ क्या यहाँभित्र। यहाँभित्र पूजापाठ
म त आज त्यो गाजा बाजाहरू बजाएर होला, कस्तो रमाइलो पो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
कस्तो राम्रो एकदमै। पहिला आउँदा भूकम्पले पनि क्षतिग्रस्त थियो, अहिले चाहिँ बनिसकेछ।
कस्तो राम्रो आएको।
पहिलोचोटि म आएको आज चाहिँ यो भूकम्पले यो क्षतिग्रस्तपछि चाहिँ म फर्स्ट टाइम आउँदैछु। धेरै राम्रो भएछ। अनि यस्तो पूजापाठ हुँदा झनै रमाइलो लाग्यो।
ल हेर्नुहोस् त, यस्तो दामी देख्दो रहेछ यहाँ चाहिँ। वाउ, यहाँभित्र चाहिँ के छ?
हामी यताबाट त तल बजारतिर जान्छ, हामी यताबाट फर्किनु राम्रो होला।
यहाँ चाहिँ के छ? एकचोटि यता तल हेर्न जाउँ न।
मन्दिर, मेन मन्दिर चाहिँ
यहाँको बजार चाहिँ अरे, बजार अरे। अब हामी बजारमा हेर्न जाउँ के कस्तो छ।
यहाँतिर चाहिँ बजारहरू छ क्या।
देख्छ त हाम्रो चागुनारायणको वरिपरि दृश्यबाट सिङ्का वरिपरि दृश्य के कस्तो छ तपाईँहरूलाई चट्ट लगाएर देखाउनेछौँ। वाउ, ल यहाँबाट चाहिँ एकदम दामी देख्दो रहेछ ल यो ठाउँमा चाहिँ। यो हो नि त। ल यस्तो छ है त यहाँको, यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदम सबै ठाउँ देख्दो रहेछ। ल अब हामी फेरि उतै लाग्नुपर्ने हुन्छ। ल हामी चाहिँ यता अब तल चाहिँ बजारहरू अरे, अब के के पाउँदो रहेछ हामी हेर्न जानेछौँ। यहाँ हाम्रो आमाहरू दिदीहरू सबैजना हेरेर आउनुभयो जस्तो छ, घुमेर आउनुभयो जस्तो छ। आजको दिनमा के हो त्यो चाहिँ थाहा भएन होइन, तर पनि म त एकदम मजा लाग्यो होइन। मौसम पनि यति राम्रो, अनि त्यहाँ त्यो यो के भन्छ गाजा बाजा बजाएर होइन, गीतहरू गाएर हाम्रो नेवार जातिको समूहहरूले चाहिँ त्यही भएर पनि एकदम मन खुसी भयो होइन। यहाँतिर चाहिँ ल यस्तो पाउँदो रहेछ है त, के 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 किन्न है, यता वरिपरि सबै पूजाको सामानहरू सबै किन्न पाउँदो रहेछ। ल चट्ट लगाएर यहाँ कस्तो दामी दामी है त्यहाँतिर।
टुरिस्ट एरिया हो नि त।
यो चाहिँ टुरिस्ट एरिया अरे है।
एकचोटि काठमाडौँ आएपछि चाहिँ यो भक्तपुरमा घुम्नै नजिकलाई चाहिँ नजिक ठाउँमा गीत बजिरह।
गीत यता वरिपरि सबै यस्तो बजारहरू रहेछ, के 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 सामानहरू सबै पाउने है। आहा कस्तो दामी रहेछ तल बजारहरू, अनि बजारभन्दा पर देखेको मौसमहरू। वाउ, यतातिर आज चाहिँ किन हो यस्तो विधि भिडभाड पनि रहेछ है मान्छेहरूको। आज के हो त्यो चाहिँ थाहा भएन चागुनारायणमा।
साह्रै जानुहोस् है आमा, आमाहरूलाई पनि गाह्रो के है यता आउनु चाहिँ।
ल
यता चाहिँ जे भयो नि धेरै रमाइलो छ।
यस्तो वाउ, यस्तो बजारहरू रहेछ है यहाँ चाहिँ, एकदम रमाइलो लाग्यो है।
पुरानो पुरानो देख्न पाइयो है।
यताबाट तल चाहिँ वाउ, यो हेर्नु त लो गाजा बाजा लिएर हाम्रो आमाहरू, आमा बुवाहरू दिदीहरू आउनुभएको छ।
के रहेछ
सोधौँ
आमा, आज के छ माथि? आज के के मेला हो? मेला हो, भजन गाउने। ए भजन।
बुद्ध गएर आएको नि साकोमा।
ए नवबुद्धदेखि फेरि अब यहाँ।
के चाड हो आमा आज?
आया आज
हजुर
हजुर
यो महिनाको बुधबारको मेला छ नि, बुधको
हजुर, ए बुधबारको मेला।
बुधबारको मेला। ए हजुर, ए
हजुर, ल रमाइलो गर्नु होला आमा, माथि धेरै
भगवान।
हजुर, ल रमाइलो लाग्यो।
रमाइलो रहेछ।
वाउ,
म मन्दिर धारा 15 रमाइलो हुन्छ नि त।
ल यस्तो रहेछ त चट्ट लगाएर।
आज बुधबारको त्यही भनेर चाहिँ भिड रहेछ।
के अरे अन्तिम बुधबार होइन, तेस्रो बुधबार होइन आज, तेस्रो बुधबार।
तेस्रो बुधबार, तेस्रो बुधबार भएको कारण चाहिँ
एकदम रमाइलो। आज चाहिँ महिनाको के भन्छ साउन महिनाको तेस्रो बुधबार चाहिँ सबै मन्दिरहरूमा घुमेर यसरी गाजाबाजा गर्नुपर्ने रहेछ। यहाँ यसरी दर्शन गर्नुपर्ने रहेछ है त भगवान्को। देख्न सक्नुहुन्छ दिदीले चाहिँ गर्नुभएको छ, तर सक्नुहुन्छ सक्नुहुन्न। एउटा दाइले चाहिँ सक्नुभएको थियो, दिदीले चाहिँ सक्नु भएन। के के हो यस्तो विधि, यो गणेशको टाउको जस्तो लाग्यो। ल यस्तो छ है यहाँतिर। ल त गाइजहरू, हामी चाहिँ घुमेर नै हेरेर पनि टिका सिका लाएर पनि मन्दिर दर्शन गरेर नै आइसकिसक्यौँ हामी दुईजना चाहिँ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो आज होइन, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। एकदम चागुनारायण तपाईँले यदि भक्तपुरको घुम्नै पर्ने ठाउँ एक ठाउँ भनेको काठमाडौँदेखि अलि नजिकै चागुनारायण घुम्नु होला। भूकम्पपछि हामी यतिखेर आएका छौँ, धेरै धेरै खुसी लाग्यो। झन् दुईजना बुढाबुढी नै आउँदा त झनै मन खुसी हुने नै हो। सबैले सब्सक्राइब गर्नुहोला। नमस्ते, बाई बाई।
ल त साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै रहेको छ होइन। आज चाहिँ अब साउनको तेस्रो बुधबारको मेला रहेछ होइन नेवार जातिहरूको। अनि उहाँहरूले एकदम रमाइलो गर्दै हुनुहुन्थ्यो माथि होइन, चट्ट लाएर सबै ठाउँ ठाउँ ग्रुप ग्रुप, अब फरक फरक ठाउँको मान्छेहरू आउनुभएको होला सायद, आफ्नो समूह छुट्टै छुट्टै समूह होला, अनि छुट्टै छुट्टै ठाउँमा बसेर अब गाजा बाजा बजाउने रमाइलो गर्ने गर्नुभएको थियो। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो आज। म पहिलोचोटि आएको नि हाम्रो यो चागुनारायण चाहिँ अब पहिल्यैदेखि आउनु मन थियो, आज सायद जुरेको रहेछ, आज यस्तै रहेछ कि अब मेला सेलाई परेको रहेछ, त्यही भनेर आज ठ्याक्कै हामीलाई जुरेछ। हामीलाई सुरुमा चाहिँ थाहा थिएन, यहाँ आएपछि बल्ल थाहा भयो, त्यही भनेर पनि एकदम खुसी लागेको छ। तपाईँहरूलाई चाहिँ अब के कस्तो लाग्यो होइन हाम्रो भिडियो, तपाईँहरू पनि अब आउनुहोला जरुर, एकचोटि घुम्नुहोला, म चाहिँ त्यही भन्न चाहेँ। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। Bye bye guys.